ल सबैजनालाई दर्शन नमस्ते। आज दसैँको तेस्रो दिन, बिहानदेखि रातभरिदेखि बिहानदेखि अहिलेसम्म निरन्तर पानी परिरहेको अवस्था छ। म चाहिँ कस्तो के रहेछ त, आज दिउँसोको 3 बज्यो, पानी परेर स्थिति के छ त वरिपरिको भनेर यसो हल्का घुमफिरमा निस्केको छु। बाढी पहिरोले निकै ठाउँ क्षति पुऱ्यायो भन्ने कुरा आइरहेको अवस्थामा म पनि हाम्रो वरिपरितिर के कसो छ त स्थिति भनेर हल्का रिपोर्टिङ टाइपको हाम्रो साङ्ला खोलामा स्थिति के छ त मैले जानकारी दिनु पर्यो, जानकारी लिनु पर्यो भनेर एकछिन निस्केको। हेरौँ के छ त, कस्तो छ। पानी चाहिँ भरपुर परिरहेको छ, स्थिति के रहेछ हेर्नु पर्यो भनेर म पनि। ओ आकाश पनि बवाल परिरहेको छ है। ल धन्न दसैँपछि ठ्याक्क परिरहेको, आज पनि दसैँ चाहिँ लागिरहेछ। ल let's see. ल भलबाढी बगिरहेको अवस्था है। कत्रो पानी परेको यार, बिहान हिजोदेखि परेको रातभरि, आज दिउँसोभरि। कति बज्यो अहिले? 3 बज्यो। टाइम हेरौँ, 4 बज्न लागेछ। खोला बबाल आएछ, साङ्ला खोला है, ठिकठिकै आएछ। यहाँ तल तल कस्तो छ, यहाँ तल चाहिँ अलिक डुबान हुन्छ, तलतिर खिच्नु पर्यो। यो झोरतिरबाट आएको खोला हो, आधी उता टोखातिर उहाँ पर आउँछ, आधी यता आउँछ, झोरतिरको खोला। यहाँ तल सङ्गम स्थलबाट देखाउँछु। यो साङ्ला खोला भयो, खै के हो, उतापट्टि बिस्नुमति खोला होला। अचानक पानी परिरहेको अवस्था थियो बिहानैदेखि, र म चाहिँ हाम्रो कृष्ण केदेम बाजेले लेख्नुभएको गाउँले ठिठो किताब पढ्दा पढ्दै एकदम पुरा गाउँको याद आयो, नस्टाल्जिक भयो। त्यो चाहिँ एउटा गाउँले परिवेशबाट हुर्केर सहरिया जीवन बिताइरहेको मान्छेले चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने खालको किताब रहेछ गाउँले ठिटो भन्ने। त्यो पढिरहेको थिएँ। अनि एकछिन उयो गर्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो भनेर एकछिन यसो बाहिर पनि त्यस्तै खालको मौसम भएको हुनाले यसो घुम्न निस्क्यो है त। पुरा धुमिएको छ आज काठमाडौँमा, आन्तरिक उडान पनि सबै बन्द भएको अवस्था भन्ने जानकारी आयो। है अब म सङ्गम स्थलतिर पुग्दैछु, साङ्ला खोला र बिस्नुमति खोलाको भत्किएको पुल दोभान। ल अहिले चाहिँ म साङ्ला खोला र बिस्नुमति खोलाको दोभानमा आइपुगेको छु। यताबाट साङ्ला खोला आउँछ, यताबाट बिस्नुमति खोला। ल बबाल आइरहेछ है। ल यहाँबाट सङ्गम स्थल दोभान भएर यहाँ तल जान्छ नयाँ बस पार्कतिर। यहाँबाट यत्रो जोडिएको छ। ल अझै तल जान्छु म, तलसम्म जान्छु। तलतिरको अवस्था के छ बुझ्नु मन लाग्यो आज।
धन्न सामान्य अलिक मसिनो पानी परेछ र मात्रै, यो ठुलो पानी परेको भए त यहाँ त बवाल हुन्छ नि सधैँ। बवाल छैन त साथीहरू काठमाडौँको खोला, तर त्यति ठुलो आएर हिँड्छ खोला। दुईटा खोला मिसिएको हो है। यसरी 3-4 दिन पानी लगातार पऱ्यो भने त डुबान गराउँछ त यार। यहाँ हाम्रो फेरि एकजना साथीलाई दसैँ लाग्यो के हो, पानीमा स्विमिङ खेलेर बसिरहेको अवस्था है। दसैँ सकेको छैन रहेछ क्या। के हो यो पारा, बवाल छ। खोला आइरहेछ माथिबाट, साथीले निन्द्रा पुऱ्याएर हिँड्यो जस्तो। ल हालत बवाल छ। काठमाडौँको ताजा अवस्था यस्तो छ है गाइज। तिहारको ए दसैँको तेस्रो दिन शनिबारको दृश्य प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। हेर्नुहोस् प्रत्यक्ष प्रसारण। यहाँसम्म आउँदाखेरि चाहिँ यति आइसकेको छ पानीको अवस्था। बवाल छ त हौ पानी त। बिपिके पर्पज आदिवासी फलानो रेस्टुरेन्ट बार छ। म चाहिँ यहाँ रोडतिर पानी पुग्यो कि भनेर आएको, यहाँ रोडतिर चाहिँ पुगेर रहन्छ। ढल सल ढाक गु सु दायाँ बायाँ सब बिस्नुमतीमा स्नान गर्ने पानी। बवाल छ है खोला चाहिँ मित्रहरू। यहाँ भत्किएको छ अलिअलि, तर यो त पुरानो हो। ल 4 बज्यो होला। अहिले म अर्को अब तेस्रो खोला मिसिने ठाउँसम्म पुगेर फर्किनु पर्यो भन्ने योजनामा छु। पानी निरन्तर परिरहेको छ, मेरो यात्रा जारी छ। दसैँ पछिको दसैँ अन्तिमतिरको यो भ्लग, सुनसान भ्लग, दसैँको सुनसान भ्लगमा बिस्नुमति साङ्ला खोलाको रफ्तार। म चाहिँ अब अर्को खोलाको सङ्गम स्थलमा आइपुगेको छु। यो पनि टोखा ग्रिनल्यान्डतिरको खोला, खै के खोला भन्छ खोला चाहिँ, ए मनोरथ तीर्थ पुल। यता माथिबाट बवाल खोला आइरहेछ अर्को। अब दुईटा खोला यहाँ मिश्रण भइरहेछ है, यताको कालो, यताको अलिकति खैरो, अलिक ब्राउन, यता कालो, यता माटो, यता अलिक सफा माटो खालको, माथि ढल खालको खोला ल मिसिरहेछ यहाँ। र यत्रो पानी परिरहेछ, यहाँको स्थिति चाहिँ नर्मलै देखियो। यत्रो पानी दिउँसोभर झरी परे तापनि यहाँको स्थिति चाहिँ सामान्य नै छ, त्यस्तो कुनै क्षति पुर्याएको देखिँदैन। खोला चाहिँ भीषण नै छ, तर त्यस्तो क्षति पुर्याएको स्थिति अहिलेसम्मको अवस्थामा छैन। म चाहिँ केही यहाँ तलतिर अलिक बवालै भइहाल्यो कि दिउँसोभर रातभर पानी परेको छ भनेर आएको, तर त्यस्तो अवस्था यहाँ चाहिँ देखिएन। पानी अलिक ठुलो परेको भए चाहिँ बवालै हुन्थ्यो होला। पानी अलिक सानै छ तर निरन्तर खोला चाहिँ यस्तो छ, बवाल छ। म चाहिँ अब यहाँबाट ऊ यहाँ तल चाहिँ पुल छुन लागेको अवस्था रहेछ। यो तलको पुल ए होइन रहेछ। ल स्थिति सामान्य रहेको थाहा पाएपछि म चाहिँ यो खोलाबाट अब फर्किने छु। खोलाको यात्रा त्यहीसम्म गरेर फर्किनु पर्यो। स्थिति यस्तो छ है। दसैँको अन्तिम अन्तिमतिरको चहल पहल यस्तो छ है। रेस्टुरेन्टहरू पनि अलिअलि सुरु गर्नुभएछ। अलिअलि सुरु भइरहेछ दसैँको अन्तिमतिरको अवस्था। हल्का व्यापार पनि सुरु गरेछन् साथीभाइले। निरन्तर यात्रामा छु। अब घरसम्मको यात्रा रहनेछ। केक लन्च थापागाउँ पुल ब्रान्च रहेछ। हेर्नुहोस् है, कति मिनटको भयो भिडियो। दसैँमा सुनसान भएको अवस्था साथीहरू। टिकाको तेस्रो दिन शनिबारसम्म पनि यस्तो देखियो साथीहरू।
अब निकै टाइम लाग्ला जस्तो घर पुग्न त। ल साथीहरू, पानी निरन्तर परिरहेछ, मेरो यात्रा निरन्तर छ घरसम्मको। पानी परिरहेछ बबाल, रोकिने छाँटकाट छैन, झरी टाइपको पानी परिरहेको अवस्था है। साँझ परिसक्यो, पानी पर्न छोड्दैन त्यसको बाजे। आज पानी परेर श्रमदान पनि गर्न पाइएन। फर्क साम्पाङ रिभोल्युसन टिम काठमाडौँको श्रमदान कार्यक्रम आज काठमाडौँमा पनि थियो। धरान हेटौडामा चाहिँ भइरहेछ बबाल रूपमा। हेटौडामा समीर तामाङले लिड गरेर आज श्रमदान बृहत कार्यक्रम थियो। धरानमा पनि त अब मेन श्रमदानको पछिल्लो चरणको उद्गम स्थल भनौँ, त्यहाँ त बबाल आज पाइप कोर्ने काम भइरहेछ। पानी झरीले छेक्दैन। यहाँ काठमाडौँमा चाहिँ अब हल्का मिलाएर हामी चाहिँ पानी परेको कारणले म चाहिँ गर्न सकिनँ, साथीभाइहरू गयो गएन जानकारी पाइएको छैन। ल दसैँमा चाहिँ काठमाडौँमा यस्तो हुन्छ है, सुनसान। तिहारमा चाहिँ फेरि रमझम काठमाडौँमा हुन्छ फेरि। यो जति पनि बन्द छ सबै खुल्छ तिहारमा चाहिँ, रमाइलो हुन्छ। रमाइलो भन्दा पनि भिडभाड हुन्छ, चहल पहल बढी हुन्छ। दसैँमा चाहिँ सबै अलि लामो बिदा भएको हुनाले आफ्नो गाउँघरतिर आफन्तजन भेटघाटको लागि जाने गर्ने गरिन्छ। ल आजको भिडियो दसैँपछिको चहलपहल लगायत हाम्रो निरन्तर बर्सातको कारण खोलामा आएको बाढीले केही असर पर्यो कि भन्ने उद्देश्य थियो, तर केही असरहरू नपरेको पाइयो र केही हामीले कतिको चहलपहल छ त आज तेस्रो दिनमा भन्ने हल्का भिडियोहरू पनि कभर गरियो। ल यति भन्दै आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।